बाबु अब त कहिले फर्केर आउला नि? सधैँ नआउने गरेर गयौ नि मेरो बाबु। बाबु, तिमीलाई त दुई भाइ नै छौ भनेर बसेको थिएँ नि मैले त।
त्यो हाम्रो सचिन परियार भाइ छ नि, जसको आज देहान्त भयो होइन,
अँ।
त्यसको खासै चाहिँ कारण चाहिँ के हो, कसरी त्यो बित्यो?
निमोनिया खै के भएको रहेछ, अनि त्यही भएर अस्ति नै भनिरहेको थियो अरे बाँच्ने चान्सेस धेरै कम छ भनेर।
ए हो, अनि उसको इलाज चाहिँ थिएन?
इलाज खै, अब इलाज त गरेर मान्छेबाट पैसा उठाएर त गरिरहेको थियो, तर सकेन अरे के बचाउन।
अँ, अनि उसको फ्यामिलीबाट कसैले चाहिँ केही गरेन?
फ्यामिलीबाट त खै अब पैसा त उठाइरहेको छ, उठाइरहेको थियो।
मलाई एकदम सुनेर दुःख लाग्यो। मलाई केही पनि यो विषयमा म अननोन थिएँ होइन, केही नलेजै थिएन, त्यही भएर मैले
तपाईँ लाइभमा हो? तपाईँ लाइभमा हो र?
म लाइभमा छैन, म लाइभमा छैन होइन। अनि त्यो कुरा चाहिँ मैले बुझेर सुनेर एकचोटि म बुझौँ भनेर अनि एउटा भिडियो बनाउँछु कि म। निमोनिया भएको थियो है।
निमोनिया भएर हो भयो अरे।
ल, ओके, thank you.
मर्ने बेला आमासँग बस्छु भन्दा नि आमाले लगिनन्। आखिर उसको दिन छोटो रहेछ। सचिन परियार। सौतिनी आमाले तेरै आमाबाट जा, म सक्दिनँ पाल्न भने। बिचरा यता न उताको भयो। आफ्नी आमाले नआइज त्यहीँ बस भनिदिए। आखिरीमा त्यसो भनेको अलिकति समय नै बितेन, बिचरा उसको निधन भयो। आमा पनि स्वार्थी हुँदो रहेछन्। कमाउन सक्दा छोरो, बिरामी हुँदा चाहिँ लात मार्ने आमा नि हुँदो रहेछन् हो। आफ्नो सन्तान आफू जस्तो सुकै परिस्थितिमा भए पनि, खान नपाए पनि, लाउन नपाए पनि, ए बाबा गिटी नै कुटेर नै आफ्नो सन्तान पाल्न सकिन्छ। आमाले त्यतिसम्म गर्न सक्छ जस्तो लाग्थ्यो, तर सचिन परियारकी आमा त्यस्तो होइन रहेछन्।
नमस्ते गाइस, आज चाहिँ एकदम दुःख खबर है, सबैलाई पर्छ होइन।
नमस्कार।
मलाई चाहिँ यति धेरै माया लागेको थिएन होइन, मायाको मैले सोच्न पनि सकेको छैन है।
म त सोच्न नि सकेको छैन क्या,
आज मेरो जन्मदिन पनि हो है, आज पुस 18 गते मेरो जन्मदिन नै हो। बिचरा यो जन्मदिनको दिनमा मेरो भाइले आज धरती छोड्यो, सचिन परियार भाइले। यत्रो उमेरमा पनि आफ्नो परिवार पालेर बस्नु भएको थियो। आज उहाँले यो धरती, यो संसार छोडेर जानुभएछ है। एकदम दुःख लागेको छ मेरो सचिन परियार भाइ है।
कति धेरै माया लाग्थ्यो क्या बाबुको होइन,
कसम भनेको क्या, लास्ट माया लाग्थ्यो मेरो बाबु।
भिडियोहरू पनि हेरिरहेको हुन्थ्यौँ है।
स्वर्गमै बास होस् मेरो भाइको है। तिमी पनि परियार, म पनि परियार, त्यो नाताले होइन बाबु, तर मैले भाइ मान्थेँ तिमीलाई, धेरै सङ्घर्ष गरेको थियौ। हजुरले आफ्नो कलाले संसार विश्वमा सबैलाई हँसाउनु भएको थियो। आज हजुरले यो धरती छोडेर जानुभएछ पुस 18 गते है।
आमै, म त सोच्न नि सकेको छैन के, म त सोच्न नि सकेको छैन यस्तो यस्तो होला भनेर।
आज मेरो जन्मदिनको दिनमा यस्तो कसम चिताएकै थिएन क्या, यस्तो सचिन भाइलाई यस्तो हुन्छ भनेर है।
भर्खरै हामी लाइभ बस्यौँ होइन, लाइभ बसेपछि उहाँको कमेन्ट गर्नुभएको थियो हामीलाई होइन, सचिन भाइ बित्नु भयो अरे भनेर कमेन्ट आएको थियो।
सोचेको धेरै कमेन्ट गर्नुभएको थियो यस्तो भयो अरे भनेर।
हामीले सोचेको थिएन फेक होला भन्ने, हामीले त्यो सोचेका थियौँ, तर न्युज हेर्दाखेरि चाहिँ यो रियालिटी रहेछ। भाइलाई स्वर्गमा बास होस् है, अब हार्दिक
जहाँ भए पनि स्वर्गमै बास है बाबु है। श्रद्धाञ्जली है बाबु। सबैजनाले उहाँको लागि राम्रो राम्रो कुराहरू भनिदिनु होला।
भनिदिनु होला।
यत्रो उमेरमा पनि परिवार पालेर बस्नु भएको थियो, अहिले उहाँले छोडेर जानुभयो।
सचिन परियारको बारेमा सायद मैले धेरै केही भनिरहनै पर्दैन। उनी धेरै युट्युबरको कमाई खाने भाँडो हुन्। उनी उनकै बुवा स्वयंको समेत कमाई खाने भाँडो हुन्। आज उनको मृत्यु हुँदै गर्दा हाम्रा समेत आँखा रसाएका छन्। उनको त्यो अपाङ्गपनलाई लिएर, उनको कमजोरीलाई लिएर सामाजिक सञ्जालमा केही व्यक्तिहरूले कमाई खाने भाँडो बनाए, उनलाई व्यापक प्रयोग गरे। उनी मानसिक रूपमा पनि सन्तुलित थिएनन्, उनी शारीरिक रूपमा पनि सन्तुलित थिएनन्। उनको त्यही कमजोरीको फाइदा स्वयं उनका बुवाले उठाउँछन् भने अरू मान्छे त, अरू दुनियाँ त स्वार्थी छँदैछ। आज उनी मृत्युसँग लडिरहँदाखेरि, बेडमा छटपटाइरहँदाखेरि उनलाई बचाउनको लागि पैसा जुटेन। एउटा कहानी तपाईँहरूलाई याद छ होला। एकजना गोठालोले सधैँ जङ्गलमा गएर बाघ आयो बाघ आयो भनेर कराउँथ्यो। सधैँ मान्छेहरू बाघ धपाउन भनेर जान्थे, बाघ कहिले आएको हुँदैन थियो, ऊ चाहिँ रुखमा चढेर अरूको खिसी टुक्री गर्थ्यो। तर एक दिन साँच्चीकै बाघ आउँदाखेरि उसले रोइ कराई गर्दा, उसले लाख बिन्ती गर्दा पनि कोही मान्छे जाँदैनन्, यो त फटा हो, यसले यत्तिकै जिस्काएको हो भनेर कोही मान्छे गइदिँदैन र अन्तमा त्यो बाघले उसका गाई बाख्राहरू खान्छ भन्ने हामीले एउटा कथा बाल्यकालमा पढेका थियौँ। त्यही कथा सचिन परियारको वास्तविक जीवनमा दोहोरिएको छ आज। उनलाई प्रत्येक पटक बिरामी छ, मर्दैछ, मर्नै आँट्यो भनेर सहयोग उठाइयो। देश विदेशमा बस्ने सहयोगी मनकारी व्यक्तिहरूले हजारौं लाखौं सहयोग गर्नुभयो, तर त्यो सहयोगलाई यसरी अपचलन गरियो। कहिले मेरो छोराको कमाइ हो, मैले गाडी चढ्छु त भन्दै 70-80 लाखको गाडी देखाउँथे, कहिले म रोदीघरको मालिक हुँ भन्दै रोदीघर देखाउँथे, दोहोरी साँझ देखाउँथे उनका बाउले। तर अन्तिममा अहिले सचिन परियार बिरामी भएर उपचारको लागि आर्थिक सहयोग वास्तविक रूपमा चाहिएको बेलामा उनलाई सहयोग जुट्न सकेन। कयौँ पटक तेजेन्द्र परियारले नगर्नुहोस् न त सहयोग, तपाईँहरूको सहयोग चाहिएको छैन मलाई भनेका थिए। त्यसै कारणले पनि आज सचिन बिरामी भएर बेडमा छटपटाइरहँदाखेरि धेरै सहयोगी मनकारी व्यक्तिहरूले पनि सहयोग गर्न रुचाउनु भएन। त्यो फटालाई सहयोग गरेर के काम भनेर सहयोग गर्न रुचाउनु भएन, धेरै सहयोग उठ्न सकेन या समयमा उपचार पनि हुन सकेन र आज अन्तिममा सचिन परियारले यो संसारलाई छोडेका छन्। उनको सामान्य बोल्ने शैली र दोहोरीमा टुक्का मिलाउन सक्ने, अझ दोहोरी गाउन सक्ने, गीत गाउन सक्ने एउटा त्यो कलाले गर्दाखेरि उनी सामाजिक सञ्जालमा निकै भाइरल थिए, चर्चित थिए पछिल्लो केही वर्ष यता। उनले राजेश हमालदेखि लिएर ठुल्ठुला स्टारहरूसँग पनि गीत गाएका छन्, फिचर भएका छन् भने उनले धेरै दोहोरी गीतहरू पनि गाएका थिए। आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो। अब हामीले गर्न सक्ने केही पनि छैन। आत्मा शान्तिको, चिरशान्तिको कामना गर्न सिवाय हामी केही गर्न सक्ने अवस्थामा छैनौँ। हार्दिक श्रद्धाञ्जली सचिन बाबु।
त्यो सचिनको आमाले अहिले रुनु त अस्ति त्यो छोराले मम्मी यहाँ आउने होइन र भनेर भनेको थियो, मलाई भेट्न आउने होइन र भनेर भनेको थियो। म चिन्दिनँ छोरा सोरा को हो भनेर भने हो कि होइन? अहिले किन रुनी हो? त्यही भएर आफ्नो छोराछोरीलाई जति दुःख पाए पनि जे गरे पनि आफ्नो छोराछोरीलाई छोड्नु हुँदैन, बुझ्या हो नि? त्यो के त्यो छोराछोरी पाएपछि त्यो पहिलो जानुपर्छ? किन जाने पहिला? छोराछोरी पाएपछि छोडेर हिँड्नुपर्छ? त्यही छोराछोरीको मुख हेरेर बस्या भए हुन्थ्यो, हुँदैन थियो। त्यत्रो कलाएर त्यत्रो संसार दोहोरी गीत गाएर कृष्ण कँडेलले उहाँ स्कुलमा भर्ना गरिदिएको बच्चालाई लुछेर लिएर गएको त्यो कलौटेले, त्यो कलौटेलाई अब त अब कोसँग चन्दा माग्दो रहेछ? अब हेरौँला।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
चन्दा माग्ने छोराछोरीको उपचार गर्यो कि गर्नु पर्यो कि चन्दा माग्ने? बाबुआमाको कर्तव्य त्यही हुन्छ।
धन्यवाद।